केरुङ–काठमाडौँ रेलमार्ग तथा चीनको केरुङबाट पेट्रोलियम पदार्थ र अन्य सामग्री नेपाल ल्याउने भनी बहुप्रचारित रसुवागढी खण्डको नेपालतर्फको सडकको अवस्था अत्यन्तै दयनीय बन्दै गएको छ। कतै पहिरो त कतै साँगुरो सडकका कारण चीनतर्फ सामान लिन जान लागेका कन्टेनरहरू लाममा बसेपछि सडकबाट मोटरसाइकल समेत छिर्न नसक्ने हुन्छन्। एकतर्फी मात्रै सवारी चल्ने गरी खोलिएको सडकलाई फराकिलो बनाउने, सीमानाका व्यवस्थित गर्नेतर्फ कुनै पहल नहुँदा यस्तो अवस्था भएको हो। एक लेनको सडक निर्माण गरेको एक दशक बितिसक्दा समेत अन्तर्राष्ट्रिय नाका जोड्ने सडक दुई लेनको निर्माण गर्ने वा सुधारका लागि कुनै प्रयास नगर्दा चालकसहित यात्रुहरूले शास्ति भोग्नु परेको कन्टेनर चालक नवराज भट्ट बताउनुहुन्छ। सीमा नाकाबाट 2 किलोमिटर टिमुरेसम्मको सडकको अवस्था दयनीय छ भने टिमुरेदेखि स्याफुरबेसीसम्मको 14 किलोमिटर सडकको अवस्था पनि दयनीय नै रहेको छ। त्यसैगरी धुन्चे सदरमुकामबाट राम्चेतर्फको 4 किलोमिटर मूलखर्क सडक खण्डको अवस्था झनै दयनीय छ। काठमाडौँबाट सामान लिएर आएका लोड गाडी अगाडि बढ्न नसक्दा घन्टौँसम्म सडक जाम हुने गरेको सवारी चालक बताउँछन्। साँगुरा सडकहरूलाई फराकिलो र पक्की बनाइदिन सवारी चालकहरूले सरकारसँग माग गरेका छन्। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश, रसुवा।